Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.
दर्शकवृन्द नमस्कार। कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। हामीले पछिल्लोदेखि वैशाख 12 गते पछाडि गएको र त्यसले पारेको प्रभावका विषयलाई लिएर विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हामीले एउटा त्यस्तो व्यक्तित्व जो समुद्र पारी रहेर पनि नेपालीहरूको पीडालाई मलम लगाउनका लागि नेपाल आउनुभएको छ। उहाँलाई सर्वप्रथम यहाँहरू सामु परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ एनआरएन युकेका उपाध्यक्ष एवं रोजी हिरा फाउन्डेसनका अध्यक्ष हिराधन राई। समुद्र पारीबाट नेपालीहरू यति बेला पीडामा छन्, दुःखमा छन् र सहयोगको लागि याचना गरिरहेका छन्। यो बेला तपाईँ नेपाल आउनुभयो र विभिन्न नेपालका कुना कन्दा जहाँ राज्य पुगेको छैन, जहाँ अन्य सङ्घ संस्था पुगेका छैनन्, त्यो ठाउँमा तपाईँ पुगेर राहत गरिरहनु भएको छ। अहिलेसम्म तपाईँले कहाँ कहाँ, कता कता के के राहत कसरी वितरण गर्नुभयो, अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद। मेरो घर जन्म दिक्तेल खोटाङ बाँसपानी भन्छ। म काठमाडौँमा बस्छु र म 1987मा ब्रिटिस आर्मी भर्ती लागेर भर्तीको क्रममा बाहिर बसेको 27 वर्ष भयो। र के हो भन्दाखेरि जब भुइँचालो गयो, भूकम्प गयो, भूकम्प गएपछि हामीलाई के थाहा भयो भन्दाखेरि एकदमै नेपालमा डिजास्टर, ठुलो डिजास्टर भयो। र बाहिर बसेर हामीले सुन्दा हेर्दाखेरि के देखियो भन्दाखेरि बहुतै बहुतै दुःखदायी, एकदमै धेरैभन्दा धेरै हाम्रा नेपालका नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णले दुःख पाएको अवस्था। र एनआरएन युकेले बेलायतबाट हामीले चारैतिरबाट पहल गऱ्यौँ कि नेपाललाई कसरी सहयोग गर्ने। त्यसै क्रममा हामीले फर्स्टमा एनआरएन युकेले शनिबारको दिन भुइँचालो गयो, आइतबारको दिन हामीले एउटा क्विक इमर्जेन्सी मिटिङ कल गर्यो र एट the same time हामीले नेपाल एम्बासी राजदूतावासमा अहिलेको कार्यभार राजदूत भनौँ महामहिम तेजबहादुर छेत्रीज्यूको नेतृत्वमा उहाँले पनि एउटा सबै सङ्घ संस्थालाई कल गर्नुभयो। र हामीले के गर्यो भन्दाखेरि एनआरएनले कसरी बेलायतबाट नेपालमा भूकम्प गएको अवस्थामा कुन कसरी चाहिँ हामीले सहयोग गर्ने, त्यो अवस्थामा हामीले फर्स्टमा 10 जनाको नर्सिङ टिम, हाम्रो सुशीला कार्कीज्यू हुनुहुन्छ अध्यक्ष, उहाँबाट सबै मिलेर एउटा मन्डेको बेलुका हामीले फर्स्ट टिमलाई फ्लाइ गरायो नेपालमा। त्यो पछि हुँदाहुँदै त्यतिले मात्रै हुँदैन, हामीले धेरै सहयोग गर्नुपर्छ। र एनआरएनले बाहिरबाट बसेर हामी 35 लाख एनआरएनहरू बाहिर छौँ, जबकि राज्यले 2 वर्षभन्दा बढी, चाहे गोर्खा होस्, चाहे स्टुडेन्ट, चाहे बिजनेसम्यान होस्, चाहे जेसुकै पेसामा बसेका हुन्, राज्यले 2 वर्षभन्दा बढी बसेको नेपालीहरूलाई हामीलाई गैर आवासीय नेपाली भन्छन्। त्यसैले गर्दाखेरि हामीले कसरी सहयोग गर्ने त? बाहिर बसेर धेरै नेपालको माया छ। त्यसैले गर्दाखेरि हामीले कहाँ कहाँबाट हुन्छ हामीले मोनिटर गऱ्यौँ। तपाईँहरूले कतिले न्युजहरूले नै कभरेज नगरेको ठाउँमा हामीले देख्यौँ र मसँग एभिडेन्स छ एउटा, त्यो जुन कि सिन्धुपाल्चोकमा माथिल्लो भेगमा चाहिँ सिस्नु र च्याउ पोलेर खाएको र त्यहाँ बितेको लासहरू पनि त्यहीँ रहेको स्टिल मेरो फेसबुकमा छ। तपाईँहरूले न्युज कर्मीहरूले नै यो चाहिँ कभर गर्नुभएको। त्यसले गर्दाखेरि हामीले चाहिँ बाहिरबाट एएसएपी जति सक्दो चाँडो नेपालमा आएर राहत कसरी दिने, अथवा भन्नाले खानेकुरा मात्रै नभएर इन लङ टर्ममा हामीले कसरी सहयोग गर्ने, अथवा हाम्रो लगनीहरू अथवा हाम्रो यी चिजहरूलाई हामीले सहयोग गर्ने भनेर चाहिँ हामी यसरी आएको। र हामीले हेऱ्यौँ राज्यले गरिरहेको छ, त्यही पनि हामी बाहिर बस्ने इन्डिभिजुअल, मैले भनेकै 35 लाख नेपालीहरूले नेपाललाई, मेरो देश नेपाल जसले सोचेर भन्नुहुन्छ उहाँहरूले इन्डिभिजुअल रूपमा यसरी सहयोग गरिराख्नु भएको छ।
यहाँले राहत वितरण गर्नुभयो, ठाउँमा जुन यहाँले पनि भन्नुभयो एकदम असाध्यै दर्दनाक अवस्था छ। हुन त यति बेला को धनी को गरिब को ठुलो सानो सबै एउटै तहमा आइपुगेको बेला छ भूकम्प भुइँचालोले गर्दा, होइन? अब यहाँहरूको सहयोग त्यस्ता दूर दराजसम्म पुगेको छ भनेर यहाँले पनि भन्नुभयो, विभिन्न मिडिया आइराखेका छन् यहाँले गर्नुभएका कामहरूका विषयमा। यहाँहरूको अहिले राहत वितरणसँगै अब यस पछाडिको चरण पुनर्निर्माणको चरण अथवा अस्थायी पुनर्वासका लागि कुनै सहयोगको कुनै योजना छ?
अवश्य। हामी बाहिर बस्ने एनआरएनहरूले हाम्रो आइसिसीका अध्यक्ष शेष गलेज्यूले पनि बोलिसक्नु भएको छ र हामी सम्पूर्ण नेपालीले र एनआरएन बेलायतबाटै पनि हाम्रो चाहिँ ठाउँ ठाउँमा घर बनाइदिने र यो चाहिँ भूकम्प जो जो पीडित छन् हामीले सेलेक्सन गरेर, जस्तो कि अब सिन्धुपाल्चोकमा अथवा दाङमा, धादिङमा, यी एरिया हाम्रो सबै 14वटा जिल्लामा हामीले एकदमै दुर्दैव भएको व्यक्तिहरूको हामीले घरै बनाइदिँदैछ। त्यो मात्रै नभएर बाहिरबाट विदेशीहरूले पनि बनाइदिन्छु भनिरहेको छ, तर गभर्मेन्ट लेभलमा अलिकति यो कुराहरू नमिलिरहेको अवस्थामा हामीले चाहिँ एएसएपी एसएनएस पोसिबल चाहिँ अहिलेको अब मनसुन आउनुभन्दा अगाडि हामीले टहराहरू बनाइदिने हाम्रो योजना छ।
अब सँगसँगै यहाँ चाहिँ बेलायतको एउटा रोजी हिरा फाउन्डेसनको अध्यक्ष सँगसँगै यहाँ चाहिँ बेलायतमा रहेका गैर आवासीय नेपालीहरूको प्रतिनिधित्व गर्ने एनआरएन बेलायतको उपाध्यक्ष पनि हुनुहुन्छ। त्यहाँ रहेर त्यति टाढा रहेर हेर्दाखेरि नेपालको नेपालीहरूको समस्या कस्तो पाउनु भएको छ यहाँले?
हामी नेपालीहरू जहीँ गए पनि दुःख गरेर खान्छौँ, मागेर हात जोडेर माग्दैनौँ। त्यसैले गर्दाखेरि हो, बेलायतमा मात्रै नभएर हामी जम्मा 70वटा राष्ट्रमा अहिले एनआरएनहरूको संस्था छन्, जसले गर्दाखेरि एनआरएन भनेको हामी नेपालीले नेपालीलाई सपोर्ट गर्नको लागि र बाहिर बसेर हामीले कसरी देशमा कसरी चाहिँ हामीले राम्रोसँग हाम्रो थोर बहुत कति के कमाएको हुन्छ त्यसलाई लगानी राइट ठाउँमा राख्नको लागि। र अहिले बाहिर जानुभएको छ जति पनि म हाम्रो युथ साथीभाइहरूलाई चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरू बाहिर जानुभन्दा अगाडि सबैभन्दा पहिला तपाईँले कुन ठाउँमा जानुहुँदैछ र तपाईँको त्यहाँ गएर तपाईँको पहिलो काम के हो? किन भन्दाखेरि बाहिर हाम्रो युथ साथीभाइहरू जानुहुन्छ भने पहिले तपाईँलाई कन्फर्म गर्नुहोस्, तपाईँहरू त्यत्तिकै नजानुहोस्। हामी गयो, बाध्यताले गयो, अहिले देशको अलिकति राजनीतिक स्तर नभएको कारणले गर्दा पनि हो। र म युथ साथीभाइहरूलाई चाहिँ इम्फेसाइज गरेर के चाहिँ भन्छु भन्दाखेरि तपाईँहरू बाहिर नजानुहोस्, देशमै जति हुन्छ। हामीले यत्र देख्छौँ, फेसबुकमा देख्छौँ, हामीले न्युजतिर कभरेज गरिराख्नु भएको छ, धेरै दुःख पाउनु भएको छ, कटाइ खाइराख्नु भएको छ, कुटाइ खाइराख्नु भएको छ, भनाइ खाइराख्नु भएको छ। के हो भन्दाखेरि त्यो हाम्रो बाध्यता हो। हामी पढाएका छौँ, लेखेका छौँ, हामी यो देशमा केही गर्न सक्छौँ अवश्य। र हामी बाहिर बसेर त्यो देख्छौँ कि म चाहिँ बेकारमा आएछु। यहाँ हाम्रो धेरै हाम्रो चालक साथीभाइहरू हुनुहुन्छ, ट्याक्सी ड्राइभर साथीभाइहरू हुनुहुन्छ, होइन, उहाँहरू 2 वर्ष 1 वर्ष गएर बाहिर गएर मरुभूमिमा काम गरेर आउनु भएको छ। हो, अपर्च्युनिटी पाएको खण्डमा 100मा 100मा तपाईँको 5%ले त्यो चान्स पाउँछ बाहिर गएर अलिकति राम्रो खालको कमाइ गरेर बस्न। इभन हामी बेलायतमा बसे पनि बेलायतमा हामीले 12 घन्टा त्यो 17 घन्टा काम गर्नुपर्छ। हाम्रो साथीभाइहरू लकिली एक दुईजना बिजनेस गर्नुहुन्छ, त्यो बिजनेस गरे पनि के छ भन्दाखेरि झनै धेरै रिस्क छ। गर्दाखेरि हाम्रो नेपालमा हामी आफै, हाम्रो नेपाल हामी आफैले नेपालमा केही गर्न सकिन्छ। र म एकदमै इम्फसाइज गरेर के भन्छु भन्दाखेरि हाम्रो युथ साथीभाइहरूलाई बाहिर जानुभन्दा अगाडि तपाईँ किन जानुहुन्छ, कुन ठाउँमा जानुहुन्छ र के को लागि जानुहुन्छ, तपाईँ यही देशमा काम गरौँ, यही देशमा बसौँ। र मेरो पनि 1-2 वर्षपछि आएर नेपालमै आएर काम गर्ने मेरो लक्ष्य छ।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu.
पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल, ठमेल। फोन नम्बर 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
जस्तो यहाँ अहिले पनि युकेको उपाध्यक्ष हुनुहुन्छ, जस्तो यहाँले नेपालको समस्याको विषयमा भन्नुभयो, त्यहीँ रहेका नेपालीहरू पनि समस्यामा छन् नि त होइन? जस्तो यहाँले अलिकति जोड्नुभयो अघि, तपाईँ आफै उपाध्यक्ष हुँदाखेरि त्यहाँ रहेका नेपालीहरूका लागि तपाईँले चाहिँ 1 2 3 4 भन्दाखेरि के के गर्नुभयो? तपाईँको कार्यकालमा गरेका राम्रा कामहरू?
काम गर्दै जाँदाखेरि राम्रो पनि हुन्छन्, नराम्रो पनि हुन्छन्, सबैलाई अँगाल्नुपर्छ। र 2 वर्षको मेरो कार्यकालमा मैले फर्स्टमा म आज उपाध्यक्ष भएपछि मैले पहिलो हाम्रो गोर्खा सत्याग्रह भन्ने, म एउटा गोर्खाली भएको कारणले, गोर्खाली भयो भने एनआरएन र गोर्खाली भएको कारणले हाम्रो पेन्सनको हाम्रो ज्ञानराज राई, उहाँ वरिष्ठ दाजु हुनुहुन्छ, उहाँको हङ्ग्री स्ट्राइक गर्नुभएको थियो, जब कि हजुरले सुन्नुभयो होला 15 दिन चाहिँ उहाँले केही नखाइकन चाहिँ पार्लियामेन्ट अगाडि चाहिँ उहाँ चाहिँ बस्नुभएको थियो, जसको पेन्सनको लागि सबैभन्दा पहिला त्यसमा मैले सहयोग गरेँ। सहयोग भन्नाले के भन्दाखेरि हाम्रो जति पनि नेपालबाट बाहिर गएको बेलायतको हिसाबमा गर्दाखेरि 232वटा सङ्घ संस्था छन् हैन। यी सङ्घ संस्थामा हामी बेलायतमा 2 लाख जनसमुदाय बस्छौँ, त्यसमा 232 सङ्घ संस्था छन्, जातीय भातीय यी इत्यादि गरेर त्यसमध्ये हामीले सबैलाई कोअर्डिनेट गर्ने मैले एउटा हाम्रो उपाध्यक्ष एनआरएनका बालकृष्ण गुरुङज्यूको अध्यक्षतामा हामीले कोअर्डिनेट गरेर त्यसमा हामीले त्यो काम गर्यौँ, पहिलो कुरो। सेकेन्डमा त्यो पछाडिबाट नागरिकताको निरन्तरता, जबकि योभन्दा अगाडिदेखि धेरै अगाडिदेखि आइरहेको दोहोरो नागरिकता भन्ने, ड्युल नेसनालिटी भन्ने त्यो चाहिँ होइन रहेछ। यो किन होइन रहेछ भन्दाखेरि हामी आफै कन्फ्युजमा परिरहेको यो कुरा चाहिँ हामीलाई हाम्रो देव गुरुङजी, हाम्रो माओवादीका पहिला पटक पटक कानुन मन्त्री भइसक्नु भएको, अहिले हाम्रो वैद्य पक्षको महासचिव हुनुहुन्छ, उहाँसँग बसेर हामीले यो नागरिकताको कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँहरू आफै कन्फ्युजमा हुनुहुन्छ, तपाईँहरूले भन्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि नागरिकताको निरन्तरता होइन, दोहोरो नागरिकता, ड्युल नेसनालिटी होइन, नागरिकताको निरन्तरता, त्यसको विषयमा पहल गरेँ। र त्यसैपछि म आफैले ब्रिटिस एम्बासी एन्ड हाम्रो नेपाल एम्बासी लन्डनमा गएर मैले त्यो अलिकति हाम्रो सिस्टम राम्रो थिएन, त्यसमा चाहिँ के थियो भन्दाखेरि फोन राइट ठाउँमा तरिकामा नउठाउने र त्यहाँ गएको हाम्रा साथीभाइले दुःख पाइराखेको इत्यादि कुराहरूलाई चाहिँ अलिकति मेरै अगुवाईमा मैले चाहिँ गरेँ। र हाम्रो परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेज्यू आउनुभएको थियो, त्यसमा चाहिँ हाम्रो गोर्खालीको आर्मीको टर्ममा चाहिँ के भन्छ भन्दाखेरि आर्मीको नम्बर हुन्छ 4700, ताकि उहाँहरू भर्ती भएको 1982 83 सम्मको चाहिँ दुईटा जन्ममिति थियो। जस्तो कि त्यो दुईटा जन्ममिति कसरी भयो भन्दाखेरि यतापट्टि हाम्रो लाल बुक र पासपोर्टमा एउटा जन्ममिति र नागरिकतामा अर्को जन्ममिति किन भयो भन्दाखेरि त्योभन्दा अगाडि 82 भन्दा अगाडि चाहिँ नागरिकता बनाउने हाम्रो चलन थिएन। जो कसै पनि गाउँघरबाट भर्ती लाग्दाखेरि 17 वर्ष, 18 वर्ष, 19 वर्षको बनाएर पठाइन्थ्यो। त्यस अवस्थामा पछि भर्ती लागेर छुट्टीमा आउँदाखेरि चाहिँ नागरिकता बनाउनु पर्ने भयो। त्यसले गर्दाखेरि नागरिक बनाउँदा चाहिँ आफ्नो जन्ममिति जस रजिस्टर भएको थियो त्यही अनुसार भयो। त्यसले गर्दाखेरि त्यसको पहल गरेर हाम्रो परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेज्यू आउँदाखेरि नेपाल एम्बासीमै गएर यो कुरालाई उठाउँदाखेरि यसमा चाहिँ हाम्रो आदिवासी जनजाति महासङ्घका महासचिव हाम्रो नरेन्द्र कामबाङ हुनुहुन्छ, उहाँ र मेरो पहलमा चाहिँ यो चाहिँ उहाँ महेन्द्रबहादुर हाम्रो पाण्डे महामन्त्रीज्यूले चाहिँ उहाँले चाहिँ डन गर्नुभयो र यसमा प्रब्लम भएन। त्यो पछाडिबाट मैले इन्टरनेसनल ताइक्वान्डो हाम्रो IOFTC भन्छ, जो मास्टर राष्ट्र र ग्रान्ड मास्टर इन्द्र दाई हुनुहुन्छ, उहाँहरूसँग मिलेर एनआरएनको मैले अगुवाईमा कोअर्डिनेट गरेँ। मैले कोअर्डिनेट गर्दाखेरि हाम्रो जम्मा 25वटा राष्ट्रबाट बेलायतमा कोअर्डिनेट गरियो। त्यो पछाडिबाट गर्दाखेरि हामी नेपालबाट पनि पहिलोचोटि हाम्रो 17 जना बिना पैसा होइन, हामीले आफैले गाउँ गाउँमा गएर सेलेक्सन गरेर लिएर हामीले त्यो पनि त्यो गर्यो। त्यो पछाडिबाट चाहिँ अनि अहिले भूकम्पको लागि यो जुन हामीले राहतहरू कसरी सङ्कलन गर्ने, कसरी चाहिँ ठाउँ ठाउँमा पुर्याउने र कसलाई चाहिँ हामीले मोनिटर गरेर त्यो ठाउँमा जानुपर्ने यी कुराहरू गरिरहेछौँ।
वास्तवमा यो चाहिँ एनआरएन युकेमा रहेर यहाँले असाध्यै उल्लेखनीय काम गर्नु पनि भएको छ। अब तपाईँ फेरि केही महिनामै एनआरएन युकेको अधिवेशन पनि हुँदैछ, के तपाईँ पुनः यही पदमा चाहिँ दावेदार हुनुहुन्छ कि अथवा अध्यक्ष पदमा हुनुहुन्छ कि अथवा उठ्नु हुनुहुन्न, के छ तपाईँको विचार? के चलि जान सकिन्छ यो पनि?
हजुर हुन्छ, धन्यवाद। म के भन्छु भन्दाखेरि हुन त अब काम सिक्ने हो, काम सिकेर जानिन्छ। त्यो ठाउँमा म कस्तो छु भनेर आफूले मूल्याङ्कन गर्नुभन्दा अर्काले मूल्याङ्कन गरिदिएको धेरै राम्रो हुन्छ। जसले गर्दाखेरि अफकोर्स हामी हेर्दाखेरि अब लाइनमा बस्दाखेरि अर्को सकेपछि पालो आउँदा त अब पालो त सबैको आउँछ। त्यसले गर्दाखेरि म पनि एनआरएन युकेको अध्यक्षको लागि क्यान्डिडेट हो र मैले भन्दाखेरि म 20औँ 30औँ 22औँवटा कुरा गर्दिनँ। म अध्यक्ष भएको खण्डमा म क्यान्डिडेट हो, म हुन्छु, म दाबीदार हो। किन भन्दाखेरि डे वानदेखि जब हाम्रो डाक्टर उपेन्द्र महतजी आउनु हुँदाखेरि, जब एनआरएनलाई इस्टाब्लिस गर्दाखेरि बिजिडब्लुएसमा आएर उहाँले पहिलोचोटि हामीसँग नै कुरा गर्नुभएको थियो। त्यही दिनदेखि त्यो दिनदेखि हामी एनआरएनमा हामी छौँ र म पनि छु। त्यसैले गर्दाखेरि एनआरएनको अध्यक्षको लागि म क्यान्डिडेट हो र मेरो दुईवटा मात्रै कुरा हुन्छ एनआरएनमा भएर। एउटा पहिलो कुरा भनेको बेलायतमा लाउरीहरूको बसोबास, हामी लाउरीहरू चाहिँ 90% छौँ, उहाँ शाखा सन्तानहरू सबै छौँ। त्यसले गर्दाखेरि पहिलो कुरो भनेको हाम्रो पेन्सनको कुरा हुन्छ। जति पनि कुराहरू भइरहेछ हामीले त्यो पेन्सन नपाएको कुरा, हामी एनआरएन सबै हौँ र पेन्सनको कुरा हुन्छ। सेकेन्ड नम्बर कुरो भनेको के भन्दाखेरि नागरिकको निरन्तरता, यो कुराहरू हुन्छ। त्यसले गर्दाखेरि म एनआरएनको अध्यक्षको लागि क्यान्डिडेट हो र हुन्छु।
भनेका तपाईँहरूका मुद्दाहरू पनि यी हुन्, जस्तो नागरिकताको निरन्तरता र सँगसँगै पेन्सनको यी लगायतका मुद्दाहरूमा यहाँले अध्यक्ष भएपछि वकालत गर्नुहुने।
डेफिनेटली हजुर। यसमा के हुन्छ भने हामीले 12वटा 13वटा 14वटा बनाएर हामी हाम्रा साथीभाइहरूलाई, हाम्रा समाजलाई देखाउनु भन्दाखेरि दुईवटा तिनवटा मात्रै कुरा भनौँ भने गरिनुहोस् किन गरिनुहोस् भन्ने एउटा सोध्ने छोटो बाटो पनि भयो। त्यसले गर्दाखेरि मैले एउटा चुने, मेरो दुईवटा चाहिँ मूल धार भए। अर्को भनेको हाम्रो भोटिङ राइट, मैले अघि भनिनँ, मेन्सन गरिनँ, अहिले म गर्छु। हाम्रो इलासा शर्माजी आउँदाखेरि नेपाल एम्बासीमै बसेर भोटिङ राइटको कुरा पनि गरेका थियौँ, कसरी गर्ने के गर्ने भनेर। हामी बाहिर बस्यो भने हाम्रो भोटिङ राइट हुनु पर्यो भनेर चाहिँ हामीले यो कुराहरू पनि छलफल गरिरहेका छौँ। त्यसले गर्दाखेरि भोटिङ राइटको पनि कुरा हुन्छ।
अब हामी करिब करिब अन्तमा आइपुगेका छौँ। यहाँले अन्तिममा भन्नुपर्दा जस्तो गैर आवासीय नेपालीहरूको पनि उपाध्यक्ष बनेर प्रतिनिधित्व गर्नुभएको छ र यति बेला उहाँदेखि यहाँ नेपालमा नेपालीहरूलाई यति बेला सहयोग गर्नका लागि थुप्रै बेलायती हातहरूलाई आफूसँगै लिएर आउनुभएको छ। उहाँहरूले असाध्यै दुःख गरे कमाएको होइन, उहाँको पसिना यहाँका नेपालीहरूसम्म पुर्याउनका लागि यहाँ प्रतिनिधि बनेर आउनुभएको छ। तपाईँले राहत पनि वितरण गर्नुभयो, त्यहाँको स्थानीय तहमा अवलोकन पनि गर्नुभयो, सबै कुरा हेर्नुभयो। यति बेला तपाईँको आँखाले हेर्दा नेपालीहरूको भूकम्प पीडितहरू, नेपालीहरूको समस्या अथवा यति बेला के गरिदियो, कसले के गरिदियो अथवा कसको दायित्व के, सबै एनआरएन युकेले हिराधन राई मात्र गर्नुहुन्छ भन्ने सम्भावना छैन, होइन, सबैले गर्नुपर्छ। तर गर्नुपर्ने काम चाहिँ तत्काल के के देख्नु?
सबैभन्दा पहिला हामीले अब मनसुन आउन आँट्यो, यसको लागि प्रिपरेसन गर्नु पर्यो र गभर्मेन्ट लेभलमा अलिकति बाहिरबाट राष्ट्रहरू, बाहिर विभिन्न देशले हामीलाई सहयोग गर्छु भनिरहेको अवस्थामा हाम्रो देशका श्रेष्ठ नेताहरूले उहाँले चाहिँ नहिचकिचाइकन हामीलाई पैसा दे यो दे नभनिकन जे जे हुन्छ स्ट्यान्डर्ड रूपमा हामीले के भन्दाखेरि हाम्रो नेपाल गभर्मेन्टले उहाँले चाहिँ पारित गर्नु पर्यो कि के हो, कुन चाहिँ राइट छ त।
र कस्तो डिजाइनको चाहिँ हामीले चाहिँ छाप्रो घर बनाउने त्यो कुराहरू चाहिँ उहाँले अरू राष्ट्रहरूले बनाउँछु भन्दाखेरि स्वीकृति दिनु पर्यो मलाई लाग्छ। अर्को कुरो बेलायतमा मात्रै होइन, मैले भनेको 35 लाख नेपालीहरू बाहिर छौँ, 35 लाखै आँखा नेपालमा छ। हामीले हाम्रो वरिष्ठ नेताजीहरू हुनुहुन्छ, उहाँहरू व्यस्त हुनुहुन्छ, यो कुरो थाहा छ। देश अहिले ध्वस्त नष्ट भएको अवस्थामा, तर हाम्रो सोचाइ के हो भन्दाखेरि यति बेलै हो गर्नुपर्ने, अहिले नगरे कहिले गर्ने, तपाईँ हामीले नगरे कसले गर्ने। जब हामी छौँ तब हाम्रो उहाँहरूको आशा के छ भन्दाखेरि तपाईँहरूले केही गर्नु सक्नुहुन्छ, केही दिनु सक्नुहुन्छ, तपाईँले गरिदिनुहोस् भन्ने उहाँहरूको आशा छ। एउटा कुरो म तपाईँलाई सिन्धुपाल्चोक इस्युकै कुरा गरौँ। 14 वर्षको बाउ 5 क्लासमा पढ्दै गरेको, जब भुइँचालोले सबै किचिँदै जाँदाखेरि उहाँको वाक्य रह्यो, त्यो दिनदेखि वाक्य रह्यो। र हामीले एट the same time राहतको क्रममा हामी मिलेर चेन्ज फर हेल्थ हाम्रो टिम हुनुहुन्छ, उहाँहरूसँग हामी गएर उहाँले चाहिँ जर्मनीको टिम डक्टर टिम छोडेर आउनुभएको थियो। उहाँले त्यो उहाँलाई चाहिँ बोल्नेसम्म बनाउनु भयो। मतलब के हो भन्दाखेरि उहाँलाई चाहिँ त्यो ट्रेन दिनुभयो कि उहाँको जब भुइँचालो गएको लगभग एक महिना हुन आँटेको अवस्थामा उहाँको बोली आएकै थिएन। उहाँले त्यो ट्रेन गरेर उहाँलाई त्यो चिजहरू देखाएका छौँ। त्यसले गर्दाखेरि ठाउँ ठाउँमा धेरै क्षति भएको छन्। नेपाल गभर्मेन्ट, मेरो बिन्ती छ, अहिलेको अवस्थामा भाग बन्द गरेर नबसौँ। यो समय होइन, यो देश तपाईँको, यो देश मेरो हो, प्रत्येक नेपालीको हो। प्रत्येक नेपाली बाहिर छौँ, हाम्रो मन नेपालमा छ। किन भन्दाखेरि हो, म एउटा समग्रमा के भन्छु भन्दाखेरि बाहिर बसे हाम्रो फ्यामिलीहरू बाहिर बसेका छन्, हामी बाहिर दुःख सुख गरेर बसेका छौँ, आफ्नै छौँ, नेपालमा भइरहेको छ, त्यो होइन, त्यो टोटली होइन। किन भन्दाखेरि मेरो परिचय, म कहाँबाट आएको, मेरो टोपी, मेरो नेपाल, मेरो रगत, म हिजो खाली खुट्टा यो देशबाट काम गरेर गएको मान्छे हो। अपर्च्युनिटी पाए जसले पनि काम गर्छ, तर त्यो नभइकन हाम्रो मन खुल्ला मन हुनु पर्यो। अहिलेको अवस्थामा नाम र दाम पैसाको कुरा होइन, पैसाको के कुरा गर्नु, पैसा कमाएर मान्छेहरू पैसासँग पुरिएर मरेका छन्, हामीले देखियो नि त। गर्दाखेरि मन हुनु पर्यो र नेपाललाई चाँडोभन्दा चाँडो त्यो ठाउँमा लानु पर्यो। अहिलेको अवस्थामा हामीले चाँडोभन्दा चाँडो राहतको कुरालाई छोडेर अबको टहरको कुरोलाई हामीले चाहिँ गभर्मेन्ट लेभलदेखि बाहिर बस्ने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा मुवा हामीले जति सक्छौँ, 1 पैसा 2 पैसा 3 पैसा जति सक्छौँ सम्बन्धित निकाय अनुसार हामीले त्यो ठाउँमा पुगोस् कि जसले गर्दाखेरि जुन तपाईँले 1 पैसा कमाएको पैसा त्यो ठाउँमा गएर युटिलाइज होस्, त्यो भन्न चाहन्छु। र गभर्मेन्टले चाँडोभन्दा चाँडो यसलाई चाहिँ भागबन्ड नगरिकन, कति पर्ने के पर्ने नभनिकन स्वीकार गरेर जसले जति जे दिन्छ हाम्रो नेपालको लागि दिन्छ भनेदेखि स्वीकार गरेर छिटोभन्दा छिटो यसलाई विकासको तर्फतिर लागौँ म भन्न चाहन्छु।
यहाँ आउनुभयो, यहाँको अमूल्य समय व्यस्तताका बावजुद पनि यो समय उपलब्ध गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एनआरएन बेलायतका उपाध्यक्ष एवं रोजी हिरा फाउन्डेसनका अध्यक्ष हिराधन राईसँग आज हामीले कुराकानी गऱ्यौँ। नेपालमा वैशाख 12 गतेको भूकम्पले ल्याएको विपद र यस पछाडिका चरणमा भएका प्रयासहरू, बेलायती नेपाली, बेलायतमा बस्ने नेपालीहरूको सहयोग र नेपाल सरकारले गर्नुपर्ने महत्त्वपूर्ण कुराहरूका विषयमा पनि हामीले कुराकानी गऱ्यौँ र सँगसँगै हिराधन राई अहिले जो उपाध्यक्ष हुनुहुन्छ एनआरएन युकेको, उहाँ भावी दिनमा केही महिनामै हुने अधिवेशनमा अध्यक्षका लागि उम्मेदवार हुँदै हुनुहुन्छ। उहाँको सफलताका लागि हामी कामना गर्दै आजको यो कार्यक्रमबाट म शिव अधिकारी लगायत हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.